Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। पछिल्लो समय देशमा गोएबल शैलीमा झुटको खेती हुन थालेको प्रधानमन्त्री ओलीको दावी। भ्रम चिरेर सरकारले विकास निर्माणका काम अघि बढाइरहेको उल्लेख। पूर्वविशिष्टहरुलाई आजीवन सुविधा दिने सरकारी तयारीप्रति सांसदहरुको आपत्ति। सरकारले विवेक गुमाउँदै गएको उल्लेख। राजस्व उठाएर खर्च धान्न सकस परेको अर्थमन्त्री पौडेलको भनाई। रकम अभावका कारण थप गरिएका 11,000 योजना सुनिश्चित गर्न गाह्रो भएको उल्लेख। उत्तर म्यासेडोनियाको एउटा नाइट क्लबमा आगलागी, कम्तीमा 51 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटमा एपीएफद्वारा कर्णाली प्रदेश 5 विकेटले पराजित। एपीएफका दीपक बोहराले बनाए सर्वाधिक 70 रन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय देशमा झुटको खेती धेरै हुन थालेको भन्दै त्यसबाट जोगिएर अघि बढ्नुपर्ने बताएका छन्। उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार नियन्त्रण गर्न दृढताका साथ लागेको दावी गरे। पछिल्लो समय गोएबस शैलीमा झुटको खेती गर्ने क्रम बढेकाले आम नागरिक स्वयंले अब सही के हो र गलत के हो भन्ने छुट्याउनु पर्ने अवस्था आएको उल्लेख गरेका छन्। सरकार भ्रमलाई चिरेर योजनाबद्ध ढंगले विकास निर्माणका काम अघि बढाउन दृढ रहेको प्रधानमन्त्रीको भनाइ छ।
र हामीले सही गलत छुट्याएर अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन, डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले महिलाहरूलाई आर्थिक सशक्तिकरणको महत्त्वपूर्ण आधारका रूपमा विकास गर्दै लैजानु आजको आवश्यकता भएको बताएका छन्। उनले नेपालमा महिला उद्यमशीलताको विकास सकारात्मक रूपमा बढिरहेको र नेपालका महिला उद्यमीहरूले कृषि, पर्यटन, सूचना प्रविधि, हस्तकला लगायत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइरहेको उल्लेख गरे।
सशक्तिकरणको महत्त्वपूर्ण आधारको रूपमा विकास गर्दै लैजानु आजको आवश्यकता हो। देशले अवलम्बन गरेको नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आर्थिक विकासको महत्त्वपूर्ण आधार महिला पनि हुन् भन्ने मान्यतालाई अगाडि बढाउन आवश्यक छ। यसका लागि नेपाल उद्योग परिसंघ नेपाल सरकारसँग सहकार्य गर्न तत्पर रहेको जानकारी गराउन चाहन्छु। राजनीतिक क्षेत्रमा महिलाको 33% सहभागिता न्यूनतम सीमा हो, अधिकतम होइन। त्यसैले राजनीतिक क्षेत्रमा लैङ्गिक समानता हासिल गर्न महिलाको प्रतिनिधित्वलाई बढाउन आवश्यक छ। महिलाको आवाज र कथाहरू समान रूपमा प्रतिनिधित्व हुने र कार्यान्वयनमा आउन सक्ने गरी नीति निर्माणमा महिलाहरूको सहभागिता बढाउन आवश्यक छ।
त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको शासकीय प्रणालीभित्रका प्रक्रियागत जटिलताको समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनमा बोल्दै उनले वर्तमान सरकारले आजका व्याप्त निराशा चिर्न नीतिगत सुधारका काम अघि बढाएको बताएका छन्।
निजी क्षेत्र आज यहाँ थुप्रै व्यक्तित्वहरू सहभागी हुनुभएको छ। नेपालको उद्यमशीलतामा थुप्रै आशा लाग्दा महिला दिदीबहिनीहरूले प्रयत्न गरिराख्नु भएको छ। उद्योग उद्यमशीलताको विकास बिना मुलुकको समृद्धि सम्भव छैन। त्यसका लागि वर्तमान सरकारले थुप्रै नीतिगत सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट पनि मन्त्रालय सुधार कार्ययोजना, त्यसमा खास गरिकन निजी क्षेत्र सम्बद्ध वस्तुगत सङ्गठनहरू, विज्ञ विशेषज्ञ सम्मिलित हामीले मन्त्रालय सुधार।
मन्त्री भण्डारीले देशका सार्वजनिक कार्यालयमा स्वदेशी वस्तुको उपयोग बढाउने गरी सरकारले आफ्नो कार्यक्रमहरू अघि बढाएको पनि बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदभित्र राजतन्त्रको विषयमा छलफल गर्न नपाइने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले वर्तमान संविधानले गणतन्त्रलाई आत्मसात गरेकाले राजतन्त्र नचुन्ने बताए। उनले समयको मागसँगै गणतन्त्रको स्थापना भइसकेकाले राजतन्त्रको विषय इतिहासमा सीमित रहेको बताउँदै समयको प्रवाहसँगै विश्वका राजतन्त्रहरू समाप्त भएर गणतन्त्र स्थापना भएको उल्लेख गरेका छन्। साथै नेपालको इतिहासमा मल्ल, किराँत, लिच्छवी वंश लगायतको राजतन्त्र भएको भन्दै अहिले पुनः स्थापनाका लागि किन शाह वंशको कुरा गरेको भन्दै प्रश्न समेत गरे।
विकासका साथसाथै लोकतन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा अहिलेको बङ्गलादेशको परिस्थितिले देखाउँछ। त्यसैले नेपालले यो बिचमा जे उपलब्धि प्राप्त भएको छ यो कुनै पनि अर्थमा निश्चय पनि सन्तोषजनक छैन, म मान्छु। तर राजाको 30 वर्ष पञ्चायती शासनकाल र अहिले दक्षिण एसियामा नेपालको प्रतिव्यक्ति आयो, त्यो बेला पनि कम थियो, तर तुलना गरेर हेरौँ धेरै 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 डेभलप भएको छ। म आज देशमा महिलाहरूको लागि तपाईँ भन्नुहोस्, अब 2008मा एउटा अर्को तथ्याङ्क लगाएर 2005मा कुल गार्हस्थ उत्पादन नेपालको जम्मा 8 अर्ब डलर थियो, अहिले 2023मा 44 अर्ब डलर पुगेको छ। तुलना गर्ने राजाको शासन र अहिलेसँग, त्यसैले तथ्यमा जाउँ। 15 वर्ष अघिको तुलनामा पूर्वाधार निर्माणमा देश निकै अघि बढेको छ। बिजुली, टेलिफोन, इन्टरनेट, सञ्चार, सडक, शिक्षा र स्वास्थ्यका पूर्वाधार गाउँ गाउँ पुगेका छन्। गाउँमा पक्की स्कुल देख्न मुस्किल।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले वर्तमान व्यवस्था जनतालाई चाहिएको नभई ठूला बडाहरूलाई मिलेर खान चाहिएको टिप्पणी गरेका छन्। उनले प्रत्येक वर्ष कर्मचारी, नेता र सांसद पाल्दा पाल्दैमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुने गरेको उल्लेख गर्दै प्रधानमन्त्री र राष्ट्रपति जनताले चुनेको नभई सीमित सांसदहरूले चुनेको बताए।
यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब।
यता माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू असफल सिद्ध भइसकेको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवेदीले सरकार आफैले गरेको मूल्याङ्कनमा फेल भएको टिप्पणी गरिन्।
सरकारप्रति जनताको कुनै विश्वास छैन। सच्चिने कि सकिने बेलैमा सोच्नुहोस्। साथै सरकारको गलत रवैयाका कारण व्यवस्थाको विरुद्धमा लाग्नेहरूको लागि म खोकु छिन्ताङ र सुखानी सम्झाउन चाहन्छु। म नमिता सुनिता काण्डलाई सम्झाउन चाहन्छु। त्यति धेरै अगाडिको होइन, म प्रवीण गुरुङको घटना स्मरण गराउन चाहन्छु। गणतन्त्र प्राप्तिको लागि महान जनयुद्धको क्रममा प्राण आहुति गर्ने महान शहीद, बेपत्ता र घाइतेहरूलाई सम्झाउन चाहन्छु। माघ 19 सम्झाउन चाहन्छु। राजनीतिक दलमाथिको प्रतिबन्ध सम्झाउन चाहन्छु। नेताहरूलाई काल कोठरीमा थुनेर सर्वसत्ता लादेको सम्झाउन चाहन्छु। जनआन्दोलनको क्रममा प्राण।
साथै उनले सरकार विद्युत प्राधिकरणको कर्मचारीको पछि पछि दौडिरहेको र केबलका निर्माणका विषयमा आन्दोलन गरिरहेको पक्षलाई दमन गरेर मानवाधिकारको धज्जी उडाइरहेको तथा व्यापारीको पक्ष पोषण गरिरहेको आरोप समेत लगाइन्।
पूर्वविशिष्ट पदाधिकारीहरुलाई कानुन बनाएर आजीवन सुविधा दिने सरकारी तयारीप्रति सत्तारूढ नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले असन्तुष्टि जनाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मुलुक आर्थिक रूपमा कमजोर भएको अवस्थाका पूर्वविशिष्टहरुलाई आजीवन सुविधा दिन कानुन बनाइरहेको समाचारहरू आएको भन्दै यस्तो गर्न नहुने बताएका हुन्। उनले भ्रष्टाचार नियन्त्रण गर्न नसकिएको, युवाहरू रोजगारीका लागि विदेश जान बाध्य भएको तथा जनताले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा रहेको भन्दै सरकार त्यसतर्फ केन्द्रित हुन जरुरी रहेको उल्लेख गरेका छन्।
पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्।
त्यस्तै बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समेत यस विषयमा विरोध जनाएका छन्। ग्रे लिस्टमा मुलुक परेको बेलामा जनताको भरोसाको केन्द्र बन्नुको सट्टा सरकार विवेक गुमाउँदै गएको महसुस भएको उनको भनाइ छ। उनले जेलभित्र रहेका 29,500 कैदी बन्दी मध्ये 18,500 बिरामी भएको भन्दै गृह मन्त्रालयसँग जवाफ समेत माग गरेका छन्।
यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ, त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
उनले पूर्वविशिष्टहरुलाई आजीवन सुविधा दिने व्यवस्था नगर्न समेत सरकारलाई आग्रह गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालको सहकारीको खरबौं रकम सैन्य संगठन नाटो देशको हितमा गएको भन्ने सार्वजनिक भएको विषयप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सहकारी संस्थाको रकम जिल्ला, प्रदेश र महासंघ हुँदै साम्राज्यवादीहरूको सैन्य संगठन नाटो देशको हितमा प्रयोग भएको जिकिर गरेका छन्। सरकारले खारेज गर्न लागेको 17,000 सहकारी संस्थामा रकम जम्मा गरेको पीडितको बचत कसरी फिर्ता गर्ने भन्दै सांसद सुवालले सरकारसँग प्रश्न गरेका छन्। सर्वसाधारणको बचत हिनामिना गर्ने सहकारी बैंक तथा सहकारी संस्थाका पदाधिकारीहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गराउनु पर्ने उनको भनाइ छ।
खरबौं रुपैयाँ जिल्ला, प्रदेश, महासंघ बनाएर सहकारी बैंक हुँदै साम्राज्यवादीहरूको सैन्य संगठन नाटो देशहरूको हितमा गइरहेको सार्वजनिक भयो। 17,000 सङ्ख्याको सहकारी संस्था खारेज हुने सार्वजनिक भयो। ती सहकारी संस्थामा बचत ठगीमा परेका पीडितहरूको बचत फिर्ता कसरी हुने हो? सम्बन्धित जिल्ला, प्रदेश, महासंघ र सहकारी बैंकमा रहेका पदाधिकारीहरू र डुबिएका सहकारी संस्थाका पदाधिकारीहरूलाई जनताको बचत फिर्ता गराउन तिनीहरूको सम्पत्ति र लगानी रोक्का गर्नुपर्छ र पासपोर्ट जफत गर्नु जरुरी छ।
सांसद सुवालले राष्ट्रपति वा प्रधानमन्त्री बन्नुभन्दा देशको हित हेर्नु महत्त्वपूर्ण भएको उल्लेख गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको बताएका छन्।
विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख गरे। उनले अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताएका छन्। साथै सुशासन र सार्वजनिक सेवा प्रभावकारीको विषय नै पहिलो समस्या रहेको र भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीले गर्दा जनतामा निराशा छाएको बताएका छन्।
बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट जोगाइयो। त्यसैले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो, यो असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन नै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो सरितो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको, अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति।
मन्त्री गुरुङले विद्यमान ऐन कानूनहरू अस्पष्ट रहेकाले सरकारले त्यसलाई समाधान गर्न आवश्यक काम गरिरहेको बताएका छन्। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरसँगै 9 प्रहरी अधिकारीहरू भोलिदेखि अनिवार्य अवकाशमा जाँदैछन्। विद्यमान प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्षे सेवा अवधिका कारण 4 चैत्रको राति 12 बजेबाट आइजी कुँवरसँगै 9 प्रहरी अधिकारीहरू अवकाशमा जान लागेका हुन्। कुँवरसँगै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेकप्रसाद राई, बुद्धिराज गुरुङ, कुबेर कडायत, दुर्गा सिंह र जनकराज भट्टराई अवकाशमा जाँदैछन्। त्यस्तै प्रहरी नायब महानिरीक्षक डीआइजी गणेश चन्द, भोला रावल र ध्रुवराज राउत पनि भोलि 4 चैत्रमा अनिवार्य अवकाशमा जाँदैछन्। उनीहरू 5 चैत्र 2051मा प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनीहरूसँगै प्रहरी सेवामा प्रवेश गरेका एसपी 2 श्याम कुमार राई र सञ्जय बहादुर राउत पनि केही दिनअघि मात्रै अवकाशमा गएका थिए। योभन्दा अघि उमेर हदका ठूलो संख्या यही ब्याचका एआइजी, डीआइजीहरू अवकाशमा गएका थिए। आइजी सहितका व्यक्ति अवकाशमा जाने भएपछि आइजीदेखि एआइजी, डीआइजी बढुवाका लागि पनि प्रतिस्पर्धा हुने भएको छ। आइजीको प्रतिस्पर्धामा एआइजी दीपक थापा, सुदेव गिरी र टेकबहादुर तामाङ रहेका छन्। उनीहरूमध्ये एकजना आइजीमा बढुवा भएसँगै एआइजी र डीआइजी बढुवाको बाटो खुल्नेछ। वैदेशिक रोजगारीका लागि पछिल्लो 8 महिनामा 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 8 महिना अर्थात् 2081 साउनदेखि फागुन मसान्तसम्म उनीहरूले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81 को सोही अवधिको तुलनामा यस वर्ष वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 14.17% वृद्धि भएको छ। गत आर्थिक वर्ष 2080-81 को पहिलो 8 महिनामा 4,68,135 जनाले श्रम स्वीकृति लिएका थिए। विभागले जारी गरेको विवरण अनुसार 2081 साउनदेखि फागुन मसान्तसम्मको अवधिमा श्रम स्वीकृति लिनेमा 4,74,147 जना पुरुष र 60,324 जना महिला रहेका छन्। अब अर्थ समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताएका छन्। उनले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको उल्लेख गर्दै यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताए।
यो सच्चाइलाई यहाँ राख्दा हुन्छ भन्ने ठान्छु।
कि चालु आर्थिक वर्षको विनियोजनमा कैयौँ अनिवार्य दायित्वलाई समेत, दायित्वमा समेत, दायित्वका शीर्षकहरूमा समेत न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ। न्यून विनियोजन गरेर 31% को राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौँ अनिवार्य दायित्वलाई कैदीबन्दीको सिधा जस्ता दायित्व, पेन्सन जस्ता, तलब जस्ता दायित्वहरूलाई पनि, अनिवार्य दायित्वहरूलाई पनि न्यून विनियोजन गरेर बजेट प्रस्तुत गरिएको छ।
उनले चालु आर्थिक वर्षमा विकास निर्माणका थप 11,000 योजना थपिएकै कारण ती योजनाहरूको सुनिश्चितता गर्न गाह्रो भएको समेत उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर म्यासेडोनियाको एक नाइट क्लबमा भएको आगलागीमा कम्तीमा 51 जनाको मृत्यु भएको छ भने 100 भन्दा धेरै घाइते भएका छन्। राजधानी स्कोप्जेबाट करिब 100 किलोमिटर पूर्वमा रहेको कोचानी सहरको पल्स क्लबमा आइतबार बिहान आगलागी भएको हो। आगलागीमा कम्तीमा 51 जनाको ज्यान गएको उत्तर म्यासेडोनियाको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका दृश्यहरूमा भवन पुरै जलेको र धुवाँ आकाशमा उडिरहेको देख्न सकिन्छ। एडिएन ब्यान्डको प्रस्तुति भइरहेका बेला आगलागी सुरु भएको थियो। घटनाका बेला 1500 भन्दा बढी मानिस कन्सर्टमा उपस्थित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आतिशबाजीका कारण आगलागी भएको हुन सक्ने अनुमान गरिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता अमेरिकाले यमनमा हुथी विद्रोहीमाथि गरेको हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 31 पुगेको छ। लाल सागर हुँदै जाने पानी जहाजमाथि आक्रमण नगर्न अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विद्रोहीलाई चेतावनी दिए पश्चात सो आक्रमण भएको हो। शनिबार सुरु भएको आक्रमण आइतबार पनि जारी नै छ। आक्रमणमा 100 भन्दा धेरै घाइते भएको अल जजिराले जनाएको छ। घाइते हुनेमा बालबालिका र महिला समेत रहेको यमनको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनिस अल असबाहीले बताएका छन्। अमेरिकाले हजाह, मारिब, धमार र ताइजमा पनि हवाई आक्रमण गरेको थियो। हुथी विद्रोहीले भने सो आक्रमणको जवाफ दिने बताएको छ। ट्रम्पले सामाजिक सञ्जालमा घातक बलको प्रयोग गर्नुका साथै इरानलाई पनि हुथीलाई दिएको समर्थन तत्काल फिर्ता लिन र अमेरिकालाई धम्की दिएमा इरानलाई पनि पूर्ण रूपमा जिम्मेवारी ठान्ने बताएका छन्। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराघचीले अमेरिकी आक्रमणको निन्दा गर्दै वासिङटनलाई आफ्नो परराष्ट्र नीतिमा हस्तक्षेप गर्ने कुनै अधिकार नभएको बताएका छन्। अब खेल समाचार। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पछिल्लो समय देशमा गोएबस शैलीमा झुटको खेती हुन थालेको प्रधानमन्त्रीको दावी। भ्रम चिरेर सरकारले विकास निर्माणका काम अघि बढाइरहेको उल्लेख। पूर्वविशिष्टहरुलाई आजीवन सुविधा दिने सरकारी तयारीप्रति सांसदहरुको आपत्ति। सरकारले विवेक गुमाउँदै गएको उल्लेख। राजस्व उठाएर खर्च धान्न सकस परेको अर्थमन्त्री पौडेलको भनाई। रकम अभावकै कारण थप गरिएका 11,000 योजना सुनिश्चित गर्न गाह्रो भएको उल्लेख। उत्तर म्यासेडोनियाको एउटा नाइट क्लबमा आगलागीमा कम्तीमा 51 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटमा एपीएफद्वारा कर्णाली प्रदेश 5 विकेटले पराजित। एपीएफका दीपक बोहराले बनाए सर्वाधिक 70 रन।
हवस्, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।